च्यानल गजेन्द्र श्रेष्ठमा यहाँलाई फेरि पनि स्वागत छ। अब आजको हाम्रो विषय छ बाइनोमियल डिस्ट्रिब्युसन र बाइनोमियल डिस्ट्रिब्युसनमा हामीले चाहिँ प्रोबाबिलिटी निकाल्ने कसरी भन्ने कुरामा चर्चा गर्नेछौँ। त्यसका लागि हामीले एउटा एक्जाम्पल लियौँ। अब क्वेसन छ, 9 coins are tossed simultaneously. Find the probability of obtaining no head, exactly 4 head, at least 5 head, at most 3 head. अब यो बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबाबिलिटी मास फङ्सन हामीलाई चाहिन्छ र यसका लागि बाइनोमियल डिस्ट्रिब्युसनमा प्यारामिटर्स दुई किसिमको प्यारामिटर हुन्छ, एउटा नम्बर अफ ट्रायल र अर्को चाहिँ इन्डिभिजुअल प्रोबाबिलिटी अफ सक्सेस। अब यसका लागि दिएको क्वेसन अनुसार अब हामीले यसको सोलुसनमा जाने बेला सोलुसनमा हाम्रो यसमा केस सिम्बोल सिम्बोल र भ्यालु, यसमा प्यारामिटरहरू लेख्नुपर्ने हुन्छ। प्यारामिटर भन्नाले नम्बर अफ ट्रायल्स जसलाई हामी स्मल एन र यसमा नम्बर अफ ट्रायल 9 पोइन्ट्सहरू टस गरेको भएर नम्बर अफ ट्रायल is 9। अनि त्यसपछि प्रोबाबिलिटी भनेको इन्डिभिजुअल हरेक कोइनको probability, individual probability of coin अथवा probability of success, probability P र हरेक कोइनको प्रोबाबिलिटी चाहिँ यसमा अनबाइस कोइनको प्रोबाबिलिटी 1/2 अथवा 0.5 हुन्छ। Then after हामीले बाइनोमियल प्रोबाबिलिटी फङ्सनको लागि कमान्ड दिनुपर्ने भएकोले प्रोबाबिलिटी फङ्सनको आवश्यक छैन यसमा। र यसमा हाम्रो हरेक number of no head, exactly 4 head, at least 5 head र एट मोस्ट 3 हेडको चाहिँ हामीले प्रोबाबिलिटी निकाल्नेछौँ। त्यसका लागि हाम्रो केसहरू लेखौँ। केस सिम्बोल अब यसमा हामीलाई प्रोबाबिलिटी अफ are सक्सेसमा सबभन्दा पहिला चाहिँ क्वेसन नम्बर 1 मा नो हेड अथवा चाहिँ केसमा no head, exactly 4 head, at least 5 head, At least 5 head, र अर्को छ at most 3 heads, at most 3 heads, at most 3 heads. र यसको चाहिँ सिम्बोल दिउँ नो हेडको लागि प्रोबाबिलिटी अफ are success, यहाँ R is equal to no head भनेपछि 0 हुनेछ। नो हेडको लागि चाहिँ सिम्बोल, नो हेडको लागि चाहिँ हाम्रो probability of x is equal to 0, actually यसमा सिम्बोलमा हामीले नो हेडको लागि 0 मात्रै दिउँ, 0, एक्ज्याक्टली 4 हेडको लागि 4 भ्यालु दिउँ, एटलिस्ट 5 हेडको लागि यसको लागि पनि हामीले यसमा कन्भर्स फर्मुला लगाउनु पर्ने हुन्छ, त्यसैले 4 दिउँ र एटमोस्ट 3 हेडको लागि 3 भ्यालु दिउँ। यसमा सिम्बोलको ठाउँमा हामीले यसलाई चेन्ज गरेर यसलाई probability of x is equal to r भनेर भनौँ, small r, r success value. अब नो हेडको लागि हामीले फर्मुला दिउँ। यसमा बाइनोमियल डिस्ट्रिब्युसनमा यसको कमान्ड छ बाइनोम डिस्ट्रिब्युसन। त्यसपछि बाइनोमियल डिस्ट्रिब्युसन कति सक्सेस चाहिन्छ, अब यहाँ चाहिँ 0 सक्सेस हो भने यहाँ 0मा हामीले क्लिक गरौँ। अनि त्यसपछि यसमा पारामिटर नम्बर अफ ट्रायल्स हाम्रो कति छ त्यो भ्यालुमा हामी क्लिक गरौँ। त्यसपछि प्रोबाबिलिटी, इन्डिभिजुअल प्रोबाबिलिटी यसमा कति हो त्यसमा चाहिँ हामीले त्यसको सेलमा क्लिक गरौँ र त्यसपछि क्युमुलेट हो कि होइन, यसमा चाहिँ एक्ज्याक्टली यो डिस्क्रिट डिस्ट्रिब्युसन भएकोले एक्ज्याक्ट भ्यालुको लागि फल्स अथवा प्रोबाबिलिटी मास फङ्सन मात्रै हामीलाई सोधेको छ भने हामीले फल्स भन्छौँ र क्युमुलेसन गर्ने 0 सक्सेसदेखि नै क्युमुलेसन गर्ने हो भने हामीले चाहिँ ट्रु भन्छौँ। र यसमा एक्ज्याक्टली हामीले 0 भ्यालु मात्र चाहिने भएकोले, पोइन्ट चाहिने भएकोले हामीले फल्स भन्छौँ, यसमा फल्स। र यसमा हामी निकाल्छौँ र हामीले भर्खरै युज गरेको फर्मुलालाई हामी कपी पनि गर्छौँ यहाँ। यसका लागि फर्मुला सेलेक्सन गरौँ र चाहिँ कपी गरौँ। त्यसपछि दिएको फर्मुला जहाँ कपी गर्ने हो त्यहाँ लगेर एपोस्ट्रोफ सहित पेस्ट गरौँ। सो हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनको 0 सक्सेसको चाहिँ भ्यालु हाम्रो आएको छ। Then after exactly 4 हेडको लागि सेम तरिकाले कमान्ड दिउँ। Binomial distribution exactly 4 head भनेपछि 4 success comma number of trial 9 comma probability individual probability 0.5 comma र चाहिँ false probability mass function। यसरी यसको पनि हामी भ्यालु लिन्छौँ। यसलाई कपी गरौँ र अर्को सेलमा जानुपर्ने भएकोले यसलाई इन्टु गरौँ। यसलाई सिफ्ट यसलाई चाहिँ एपोस्ट्रोफ थिचेर पेस्ट गरिदिउँ। अब हाम्रो next at least 4 head binomial डिस्ट्रिब्युसनको command अनुसार यसमा 0 देखि क्युमुलेसन हुँदै जाने भएकोले यसमा चाहिँ कन्भर्स फर्मुला लगाउनु पर्छ। एटलिस्ट 5 हेड भनेको 1 माइनस एटमोस्ट 4 हेड हो। यसैले यसको फर्मुला दिने बेला is equal to 1 minus at most 4 head अथवा चाहिँ यसको लागि बाइनम डिस्ट भनौँ, binom distribution 1 minus at least 5 को लागि 4 4 4 को क्युमुलेसनसम्म राखौँ 0 देखि 4 सम्म। त्यसैले 4 trial number of trial comma individual probability र एक्चुअली एटमोस्ट 5 हेड भनेको 1 माइनस एट मोस्ट 4 चाहिँ हेड हुन्छ है। त्यसैले यसमा हाम्रो ट्रु भनेर भन्ने यसमा क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सनमा ट्रु र ब्राकेट बन्द the value 0.5। त्यसैले एटलिस्ट 5 हेड भनेको 1 माइनस एटमोस्ट 4 हेड हो। अब एटमोस्ट 3 हेडको लागि यसमा डाइरेक्ट कमान्ड हामी दिन सक्छौँ is equal to binom dist number of success comma number of trial comma probability comma र क्युमुलेटिभमा ट्रु। यसैले हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा दुईटा प्यारामिटर नम्बर अफ ट्रायल र इन्डिभिजुअल प्रोबाबिलिटी दियो भने हामी जुनसुकै सक्सेसको पनि बाइनोमियल प्रोबाबिलिटी फङ्सनको जुनसुकै भ्यालु क्युमुलेटिभमा एटमोस्ट र एटलिस्ट भ्यालुहरू हामी निकाल्न सक्छौँ। यति नै भन्दै आजको चाहिँ हामी बाइनोमियल डिस्ट्रिब्युसनको टपिक्स चाहिँ क्वेसन चाहिँ यसरी सल्भ गर्न सकिन्छ। धन्यवाद।